संसदीय प्रक्रिया सुरु भएको छ, संसद अब चलायमान हुन्छ कि भन्ने एउटा आशा गरौँ। र हाम्रो चाहना के हो भने संसदभित्र अत्यन्त जरुरी विधेयकहरू पारित हुनुपर्छ र त्यसका निमित्त प्रमुख प्रतिपक्ष पनि त्यो प्रक्रियामा सहभागी हुनुपर्छ, छलफलमा उसको पनि सहभागिता आवश्यक छ। हामी यो आग्रह उहाँहरूलाई गरिरहेका छौँ। जनताको सरोकारका धेरै अध्यादेशहरू अहिले संसदमा छन्, त्यो नागरिकताको विधेयक नै छ, उहाँहरूलाई थाहा छ। त्यसका कारणले धेरै ठुलो जमात अहिले पीडामा छ। उनीहरू नागरिकता नपाएका कारणले आमा बाबुको नागरिकता छ, छोराछोरीको नभएको अवस्था पनि छ। त्यस्तो अवस्था उनीहरू स्कुल पढ्न नपाउने, जागिर खान नपाउने, आफ्नो व्यवसाय गर्न नपाउने, खाता खोल्न नपाउने त्यस्तो समस्यामा छन्। त्यसकारण त्यसका लागि यो चलाउँ र यसलाई अगाडि बढाउँ भन्ने आग्रह हामीले प्रमुख प्रतिपक्षसित लगातार गरिरहेका छौँ। र यसबाट अब हामीलाई एउटा आशा छ, अब 29 गतेको दिनसम्म मलाई लाग्छ हामी आग्रह गरिरहेका छौँ कि संसदमा सबैको सहभागिताले अगाडि बढोस्। आज उहाँले जसरी नाम दिनुभएको छ यसमाथि छलफल पनि त सुरु हुन्छ नि त, त्यसमा उहाँको सहभागिता सुनिश्चित भएको हो कि भन्ने ढङ्गले यसलाई सकारात्मक बुझ्न सकिन्छ। र त्यति भयो भने हामी विधेयकहरू पनि ल्याउँछौँ, शून्य समय विशेष समयमा पनि प्रवेश गर्ने र संसदलाई अझ जनताको सरोकारसित जोड्ने र जनताका प्रतिको जवाबदेहिता संसदभित्र छ, संसद पुरै जवाबदेही जनताप्रति छ भन्ने कुराको एउटा परिस्थिति बन्छ। त्यो परिस्थिति बनाएर संसदको भरपुर उपयोग जनताको पक्षमा गर्नुपर्छ भन्ने हाम्रो आग्रह छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।